यतिखेर हाम्रो बिचमा पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावल हुन्छ। डाक्टर साहब,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशको कुरा गरौँ, राजनीतिक घटनाक्रमको कुरा गरौँ र शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा प्रकरणमा तपाईँको भनाइ के छ?
सबभन्दा पहिले त शिक्षा मन्त्री विद्या भट्टराईजीले जुन शिक्षक आन्दोलनको बारेमा गम्भीर रूपमा विचार विमर्श गरेर त्यसको समस्या समाधान गर्ने प्रयत्न गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै जब उहाँका कुराहरू स्वयं प्रधानमन्त्री केपी ओलीजीबाट राम्ररी सुनवाई नभएपछि, मन्त्री परिषदमा त्यसको राम्रो छलफल हुन नसकेपछि उहाँले नैतिकताको आधारमा आफूले नैतिक जिम्मेवारी लिनुपर्ने कुरा महसुस गरेर राजीनामा दिनुभयो। त्यसको लागि उहाँलाई धन्यवाद छ। उहाँले आफूले प्रयत्न गरेको, तर मन्त्री परिषदबाट विशेष गरी प्रधानमन्त्री केपी ओलीजीबाट आवश्यक सहयोग नभएको हुँदा जुन राजीनामा उहाँले गर्नुभयो, यद्यपि उहाँले स्वास्थ्यको कारण भने पनि मानिसहरूले अहिले व्यापक चर्चा गरिरहेका छन् केपी ओलीजीको असहयोगको कारणबाट नै उहाँले राजीनामा गर्नुभयो भन्ने कुरा व्यापक चर्चाको विषय बनेको छ। उहाँले आफ्नो नैतिकता देखाउनु भयो। तर अब शिक्षक आन्दोलनको सम्बन्धमा हामी सबै अभिभावकले पनि नेपाली जनताले गम्भीर रूपमा यसलाई हेर्नुपर्नेछ। किन भन्नुहुन्छ भने अहिले लाखौँ विद्यार्थीहरूको जीवन अनिश्चित बनाउने, 12 कक्षाको परीक्षा आइरहेको छ, त्यसबारेमा अनिश्चित हुने, अनि अहिले नयाँ भर्नाको समय छ त्यो पनि अनिश्चित हुने, यस्तो स्थिति सिर्जना हुँदाखेरि पनि सरकारले केही गर्न नसक्नु भनेको सरकारको पूर्ण असफलता हो।
होइन, सरकारले केही गर्न सकेन। मैले सुरुदेखि नै भनेको छु, शिक्षकहरूको मागको बारेमा गम्भीर हुनुपर्छ। सुरुको दिनदेखि नै म सडकमा गएँ, शिक्षकहरूको मागप्रति सरकारलाई अनुरोध गरेँ, आग्रह गरेँ, समस्याको समाधान खोजौँ भनेर मैले भनेँ। सुन्नुहोस् है, एकजना म सञ्चारकर्मीको नाताले सुरुदेखि नै प्रत्येक दिन मैले शिक्षकहरूको एजेन्डाको बारेमा, मागको बारेमा सरकार बेखबर नबन्नुहोस्, सरकार गम्भीर बन्नुहोस्, सरकारले छलफल गरेर समस्याको समाधान खोज्नुहोस् भनेर मैले बारम्बार सरकारलाई दबाब दिइरहेको छु। र मेरो एउटा अभियान पनि छ, यो माग पुरा नभएसम्म हाम्रो देशमा छ नि अहिलेको स्थितिमा शिक्षकहरू अब सडकबाट घर नफर्कने उनीहरू निर्णयमा पुगिसके, शिक्षा विधेयक जारी नभएसम्म। तर 12को परीक्षा रोक्नु हुँदैन भन्ने पक्षमा उभिएको छु। मैले के भनेको छु भन्दाखेरि परीक्षा रोक्दाखेरि विद्यार्थीको सोचमा, मानसिकतामा छ नि, एकदम मनमा छ नि नराम्रो असर पर्छ क्या दिमागमा। तपाईँलाई के लाग्छ?
होइन, तपाईँले जे कुरा भन्नुभयो नि त्यो कुरा एकदमै ठिक कुरा हो। यस सँगसँगै के कुरा पनि बुझ्नुपर्छ भने सरकारको पहिलो कर्तव्य त यस्ता खालका जति पनि आन्दोलन हुन्छ, जनताका माग हुन्छन्, त्यो पनि शिक्षा क्षेत्र जस्तो जहाँ हामीले देखिरहेका छौँ, यसै पनि हाम्रो जसलाई हामी सरकारी शिक्षा भन्ने गर्दछौँ, यो सामुदायिक शिक्षा, यो यसै पनि अस्तव्यस्त र यसै पनि कमजोर बनिरहेको छ। विद्यार्थीहरूको यसप्रति आस्था नभएर बिस्तारै विद्यार्थीहरू या त निजी विद्यालयमा जाने, सक्ने विदेश जाने, यो स्थिति भइरहेको बेलामा नयाँ भर्ना लिनुपर्ने, 12 कक्षाको परीक्षा लिनुपर्ने, उत्तर पुस्तिकाको परीक्षण गर्नुपर्ने बेलामा आज 21 दिनको शिक्षकहरूले आन्दोलन गर्नुभएको, त्यसमा त्यस्तो गम्भीर विषयमा एउटा राष्ट्रलाई दीर्घकालीन असर पर्ने विषयमा शिक्षकहरूलाई वार्तामा ल्याएर कमसेकम परीक्षा लिन जानुहोस्, तपाईँहरू उत्तर पुस्तिका हेर्नुहोस्, अरू कुरा गर्दै गरौँला भन्न सम्म तयार गर्न नसक्ने प्रधानमन्त्री जति अयोग्य गैर जिम्मेवार यो देशमा को हुन सक्दछ? त्यसैले यस्तो सरकारको त औचित्य छैन। जहाँसम्म तपाईँले 12 कक्षाको परीक्षा लिने सम्बन्धमा शिक्षकहरूले एउटा कुनै उपाय निकालेर, यो त देशको भविष्यसँग गाँसिएको छ नि, यस्तो विषयमा उहाँहरूले जाँच परीक्षा हुन सक्ने वातावरण सिर्जना गर्नुपर्छ जुन भन्नुभयो, यसमा मेरो पनि समर्थन छ। बरु शिक्षक साथीहरूले आफ्नो आन्दोलनको कार्यक्रमलाई जारी राखेर यो परीक्षा लिने सम्बन्धमा कुनै उपाय निकालेर त्यसको केही जनशक्तिलाई त्यहाँ खटाएर यो देशको भविष्य जोगाउँ भन्ने कुरा सोच्नुभयो भने राम्रो हुन्छ।
होइन, उहाँहरूले छ नि सडकको आन्दोलनलाई केही समय थाती राखेर अथवा परीक्षा सकिएपछि आएर आन्दोलन गर्दा पनि हुन्छ नि त।
अहिले परीक्षा आन्दोलन भनेको त आन्दोलनका त विभिन्न रूपहरू हुन्छन् नि। हेर्नुहोस्, आन्दोलन भनेको सम्पूर्ण रूपमा पूर्ण रूपमा कुनै पनि काम नगर्ने,
परीक्षाकै कोठामा उनीहरूले कालोपट्टि बाँधेर छ नि, हातमा कालोपट्टि बाँधेर काम गर्न सक्छन् होइन?
कालोपट्टि पनि एउटा भयो। आन्दोलनका रूपहरू मैले तपाईँलाई भन्दै थिएँ, यो त अहिले उहाँहरूको सडक आन्दोलन छ।
यो सडक आन्दोलनमा लागेका शिक्षकहरू मध्येबाट पनि विभिन्न विद्यालयहरूमा जुन कक्षा सञ्चालन, परीक्षा सञ्चालन गर्नको लागि केही जनशक्तिलाई खटाएर पनि हामी देशप्रति जिम्मेवार छौँ, हामी राष्ट्रको सन्ततिको भविष्य बचाउन चाहन्छौँ र सम्पूर्ण विद्यार्थीहरू अब यसै पनि हाम्रो देशका युवाहरू हेर्नुहोस् विदेश पलायनको लर्को छ, सरकारलाई कुनै मतलब छैन। अब शिक्षा जुन विद्यालय शिक्षा यसरी अस्तव्यस्त तहसनहस हुन थालेपछि अनि हाम्रो युवापन्थी हाम्रो देशको भविष्य जोगिन्छ? अनि यसमा प्रधानमन्त्रीलाई कुनै चिन्ता छैन, उहाँहरू सत्ताको खेलमा हुनुहुन्छ, ठुल्ठुला भ्रष्टाचारका काण्डमा उहाँहरू तल्लीन हुनुहुन्छ। आज तपाईँले हेर्नुभयो भने संवैधानिक निकायमा नियुक्ति अस्तव्यस्त छ, न्यायाधीशहरूको नियुक्ति अस्तव्यस्त छ, प्रहरीको एआइजीको अहिलेसम्म नियुक्ति हुन सकेका छैन, राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति हुन सकेका छैन। उहाँहरू कानुनको दुहाई दिनुहुन्छ। सरकार स्वयं प्रधानमन्त्रीजी मन्त्री परिषदले खुले आम कानुनको उल्लङ्घन गरिरहेछ अनि शिक्षकहरूलाई मात्रै दोष दिएर अनि सरकार पानीमाथि ओभानो भएर जोगिन सक्छ? त्यसकारण यस्तो स्थितिमा तपाईँले भन्नुभयो जस्तै 12 कक्षाको परीक्षा सञ्चालन गर्नको लागि उहाँहरूले केही जनशक्तिलाई खटाउनु यो राष्ट्रप्रतिको योगदान हुन्छ जस्तो मलाई पनि लाग्छ।
होइन, परीक्षा नरोकौँ। मैले हिजो रिपोर्टर्स क्लबमा भीमरावलजी सुन्नुहोस् न,
हेर्नुहोस्,
होइन, मैले हिजो रिपोर्टर्स क्लबमा शिक्षक महासङ्घको अध्यक्ष लक्ष्मण किशोर सुवेदीलाई राखेर भनेको छु, अब एउटा अभियानमा लागौँ, परीक्षा नरोकौँ, तपाईँहरूको माग पुरा गराउन म पनि साथ दिन्छु भनेको छु क्या मैले, म पनि साथ दिन्छु। किन भन्दाखेरि शिक्षकहरूको माग जायज छ भन्ने मान्छेमध्ये म पनि हुँ सुरुदेखि नै, र शिक्षकहरूको मागलाई सम्बोधन सरकारले गर्नै पर्छ भन्ने पक्षमा म उभिएको छु खुलेर, होइन। हाम्रो देशमा शिक्षकहरूले भनेका गुरुहरू हुन्, गुरुहरूको मागलाई अहिले राज्य संयन्त्रले पुरा गर्नुपर्छ। काङ्ग्रेस सरकारमा छ, अब काङ्ग्रेस पार्टीका नेताहरू गगन थापा र विश्वप्रकाश शर्मालाई शेरबहादुर देउवाले जिम्मेवारी दिनुभएको थियो, उहाँहरू पनि बेखबर हुनुहुन्छ, उहाँहरूले पनि कुनै काम गर्न सक्नु भएको छैन, होइन। सडकमा शिक्षक छन्। अब यति ठुलो चाहिँ आन्दोलन भइरहेछ, शिक्षकहरूको आन्दोलन यति लामो दिनसम्म पनि सरकारले सुन्दैन।
त्यही त सुन्नुहोस्, शिक्षकहरू जस्तो जसले पठन पाठनमा लाखौँ विद्यार्थीहरूको भविष्यलाई उज्यालोतिर लानुपर्छ, ती शिक्षकहरू 21 दिनसम्म सडकमा आउँदा पनि नसुन्ने प्रधानमन्त्रीजी, नसुन्ने सरकार, नसुन्ने गठबन्धन, काम चाहिँ के गर्दैछ त? तपाईँ निर्वाचन आयोगमा हेर्नुहोस् प्रमुख साहेब खाली, राष्ट्र ब्याङ्कमा जानुहोस् गभर्नर खाली, तपाईँ अदालतमा हेर्नुहोस् न्यायाधीशहरू खाली, संवैधानिक निकायमा हेर्नुहोस् नियुक्तिहरू खाली, अनि महँगी हेर्नुहोस् आकाशिँदैछ, विश्वमा व्यापारिक युद्ध चलिरहेको छ, अमेरिकाले भन्सार महसुल बढाएको छ, त्यसमा कुनै छलफल छैन, सरकार गर्दै चाहिँ के छ त? त्यसकारण म त के भन्छु भने तपाईँले जुन शिक्षक समुदायलाई आह्वान गरेर कमसेकम 12 कक्षाको परीक्षा सञ्चालन गर्नको लागि उहाँहरूले कुनै उपाय निकाल्नुहोस्, यो उहाँहरूको हाम्रो संयुक्त दायित्व हो भन्नुभयो, मेरो यसमा पुरा समर्थन छ। तर यो सम्पूर्ण कुरा सिर्जना गर्नको लागि सरकार जिम्मेवार छ, किनभने शिक्षकहरूसँग समय समय गरेका सहमति किन कार्यान्वयन नगरेको? अनि ती सहमति भनेका के कागजमा लेख्नुको लागि मात्रै हो? अनि शिक्षक जस्तो बौद्धिक समुदायलाई अनि तिनीहरूलाई यत्तिकैमा हामी ठकठाक पार्छौँ भनेर जसरी अरू कुरामा गफ दिएर हुने नहुने कुराहरू गरेर जनतालाई भ्रममा पारे जस्तो एउटा शिक्षक समुदायलाई पार्न खोजेको होइन सरकारले। तर जे भए तापनि तपाईँले जुन भन्नुभएको छ 12 कक्षाको परीक्षा सञ्चालन नगर्दा हजारौँ हजारौँ विद्यार्थीको भविष्य अन्धकारतर्फ धकेलिन सक्ने भएको हुनाले यसलाई एउटा उपायबाट या जनशक्ति विन्यास गरेर आधाले आन्दोलनमा आधाले परीक्षा सञ्चालन गरे पनि त हुन्छ नि। हामी देशप्रति जिम्मेवार छौँ, सरकार जस्तो गैर जिम्मेवार छैनौँ हामी, प्रधानमन्त्री जस्तो गैर जिम्मेवार अनुत्तरदायी हामी छैनौँ, हामी देखाउँछौँ भनेर उहाँहरूले भन्नुभयो भने त्यो जनता र सबैको लागि हितकर हुन्छ भन्ने मलाई पनि लाग्दछ। साथसाथै अभिभावकहरूले पनि अब आवाज उठाउने दिन आउनु लाग्यो। हेर्नुहोस् ऋषिजी, यत्रो 21 दिनसम्म शिक्षकहरूको आन्दोलनप्रति सरकार व्यवस्था गर्छ, शिक्षा मन्त्री राजीनामा दिन बाध्य हुने स्थिति सिर्जना हुँदा पनि प्रधानमन्त्री केपी ओलीजी र यो गठबन्धन सरकारले केही पनि गर्दैन भने उहाँहरूका सुशासनका कुरा त उहाँहरूले कता कुरा च्याचुत फालिसक्नुभयो। अब देशको भविष्यमाथि नै यस्तो खेलबाड गर्न पाइन्छ र यो त अभिभावकले पनि आवाज उठाउनु पर्ने स्थिति आयो जस्तो लाग्छ मलाई।
होइन, देशमा अभिभावकहरूको पनि भूमिका हुन्छ, होइन। उनीहरूले अब सरकारलाई दबाब दिनुपर्छ, सरकार गम्भीर हुनैपर्छ। काङ्ग्रेस एमाले गठबन्धनले देशमा सुशासनको कुरा गर्दाखेरि नेपाल राष्ट्रमाकै गभर्नर कुरा गर्न चाहन्छु। मैले सुरुदेखि नै भनेको छु, राम्रो योग्य र स्वच्छ मान्छे लिएर आऊ, पार्टीको मान्छे होइन, काम गर्न सक्ने मान्छे लिएर आऊ। अब गभर्नर बनाउनुको लागि एउटा तथ्याङ्क बाहिर आएको छ, अब त्यो कति सत्य हो होइन, अर्बौँको चलखेल हुँदैछ अरे बिचौलिया मार्फत।
व्यापक रूपमा चर्चा छ, मैले पनि सुनेको छु, व्यापक रूपमा चलखेल हुँदैछ भन्ने हामीले पनि सुनेका छौँ।
अब पैसाको ब्रिकेस बोकेर उनीहरू हिँडिरहेछन्, बिचौलियाहरूको ठुलो प्रभाव छ हेर्नुहोस् हाम्रो देशमा।
अब यो लज्जास्पद कुरा होइन भन्नुहोस् त।
तर समस्या छ, गभर्नर त चाहियो होइन। अब अर्थमन्त्री उप प्रधानमन्त्री हुनुहुन्छ विष्णुप्रसाद पौडेल होइन, उहाँको नेतृत्वमा सिफारिस समिति छ, सिफारिस समितिको बैठकै बस्न सकेका छैन, सिफारिस समितिले नामै सिफारिस गर्न सकेन।
होइन, यसमा सुन्नुहोस् ऋषिजी, तपाईँको कुरालाई मैले विषयमा भने सरी है, एउटा अचम्मको कुरा के छ भने अर्थमन्त्रीको अध्यक्षतामा सिफारिस समिति बनाउने, सिफारिस समितिले गभर्नरको नाम सिफारिस गर्नुपर्ने। तर यो देशमा हुन्छ कि बालुवाटारमा दुईजना नेता बस्ने, दुईजना नेता बसेर अनि भविष्यमा महानिरीक्षक को हुने रे, एआइजी को कसलाई नियुक्त गर्ने रे, गभर्नरलाई बनाउने रे भनेर सहमति गर्ने रे, अनि त्यो सहमति अनुसार सिफारिस समितिको बैठक बसेर गभर्नरको नाम सिफारिस गर्ने रे। यो संविधान र कानुनको यो खिल्ली उडाएको होइन। नेपालको संविधानले कुनै दुईजनाले बसेर सम्पूर्ण रूपमा यो नियुक्त गर भनेर अधिकार कहाँ दिएको छ? हो राज्य व्यवस्थालाई कमजोर बनाउन खोजेको भनेको यही नै हो। हेर्नुहोस् यसका परिणामहरू के भए। तपाईँको मैले अहिले भर्खर रेडियोबाट सुन्दै थिएँ, पोखरा विमानस्थल र धनगढी विमानस्थलमा दुईटा मिलाएर हेर्नुहोस् 16 अर्बभन्दा बढी त्यहाँ चाहिँ घोटाला र भ्रष्टाचार भएको भन्ने कुरा अहिले बाहिर आइराखेको छ। अनि सरकारले त्यो कुरा पनि ध्यान दिन्छ
जस्तो धनगढी विमानस्थलको कुरा गर्न चाहन्छु, सुन्नुहोस् न भीमरावलजी, धनगढी विमानस्थलमा कसरी भ्रष्टाचार भयो मलाई अलिकति बताउनुहोस् त।
होइन। अहिले मैले समाचारमा पढेको त्यहाँ 1 अर्बभन्दा बढी त्यहाँको धनगढी विमानस्थलको विमानस्थल विस्तार गर्नुको लागि जुन 1 अर्ब रुपियाँ छुट्याइएको थियो सम्बन्धित मन्त्रालयबाट, त्यो 1 अर्ब रुपियाँमा त्यो जग्गा अधिग्रहण गर्ने कुरामा त्यहाँ ठुलो मात्रामा चाहिँ त्यो रकमको दुरुपयोग गर्यो भनेर व्यापक रूपमा मैले समाचारमा पढेँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परेको छ भन्ने पनि मैले पढेँ। त्यो त तपाईँले खोज्नुहोस् न त्यसका तथ्यहरू व्यापक रूपमा छ त समाचार माध्यममा, हेर्नु भएन।
होइन, त्यसमा कसको नाम मुछेको छ मलाई भन्नुहोस् त।
होइन, त्यसमा स्वयं मन्त्रीदेखि लिएर मन्त्रालय अब को कसै त्यो अनुसन्धान गर्ने निकायले खोज्नु पर्यो नि।
होइन, त्यतिखेरको मन्त्री को थियो भन्नुहोस्, मन्त्री को थियो? तपाईँ पनि स्पष्ट
कुरा उठिसकेपछि करोडको कुरा छैन, अरबको कुरा छ त्यहाँ।
होइन भीमरावलजी, तपाईँ पनि स्पष्ट कुरा बोल्नुहोस् न, त्यहाँ मन्त्री को थियो त्यतिखेर भन्नुहोस् न, तत्कालीन मन्त्री को थियो?
अब मन्त्री को को थिए खोज्नु न तपाईँ, यो त्यति बेला को को थिए मन्त्रीहरू हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस् न।
होइन, तपाईँले जनतालाई भन्नु, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम हो यो।
मैले कसको व्यक्तिगत रूपमा मैले कसलाई खोजेर के खोज्नु पर्ने छ र? तपाईँ हेर्नुहोस् न, तपाईँ जस्तो यत्रो खोज अनुसन्धान गर्ने पत्रकारलाई तपाईँले हेर्न सक्नुहुन्न।
होइन, कसले भ्रष्टाचार गरेको थियो तपाईँसँग त सूचना छ। होइन, त्यहाँ प्रेम आलेको नाम पनि मुछिएको छ, उहाँको नाम पनि बाहिर आएको छ।
छ त छ, त्यो तिनको छ, पोखराको विमानस्थलमा कैयौँका मान्छेका नाम मुछेका छन्। अब यो त हेर्नु लज्जास्पद। अनि राज्यलाई हामी बलियो बनाउँछौँ, हामी सुशासन ल्याउँछौँ, हामी कानुन मान्छौँ, हामी संविधान मान्छौँ, अनि यस्ता गफ पत्याइदिनु पर्ने हामीले। तपाईँ शिक्षकहरूको यत्रो 21 दिनसम्म आन्दोलन भइरहेछ, देशको शिक्षा क्षेत्र तहस नहस हुन थालिसक्यो।
भीमरावलजी, आज तपाईँलाई म सुन्नुहोस्, भीमरावलजी,
प्रधानमन्त्रीजी उल्टो शिक्षा मन्त्रीले राजीनामा गर्नुपर्ने स्थिति सिर्जना गर्नुहुन्छ। अनि उहाँले के यो देश चलाएको हो? यो देश र जनताको लागि काम गरेको हो?
भीमरावलजी, भीमरावलजी सुन्नुहोस्,
हामीले पत्याउनु पर्ने, जनताले पत्याउनु पर्ने।
भीमरावलजी, मैले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पहिलो पटक रिपोर्टिङ गरेँ, आफै पुगेर गरेँ, यहाँ भ्रष्टाचार भएको छ भनेर मैले भनेँ। त्यतिखेर कसैको ध्यान गएन। सुन्नुहोस् है, मैले 2 वर्षदेखि तपाईँ हेर्नुहोस्, प्राइम टाइम टेलिभिजन खोलेर युट्युबमा जानुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको छ भनेर पहिलो रिपोर्टिङ गर्ने मान्छे हो ऋषि रमाला।
तपाईँलाई धन्यवाद नै दिनुपर्छ त्यसको लागि।
ल आज म खुलम खुला भन्छु ल लाइभमा, मलाई थाहा छ त्यतिखेर ठुलो चलखेल भएको छ भनेर, अहिले आएर प्रमाणित भयो।
होइन, तपाईँले जे प्रयास गर्नुभयो नि ऋषिजी, तपाईँले जुन प्रयास गर्नुभयो तपाईँको प्रयास खेर त गएन नि। आखिर संसदीय समितिले त्यसमा चाहिँ अरबौँको घोटाला भयो भन्ने कुरा त ल्यायो नि त बाहिर। राजेन्द्र लिङ्गदेनजीको संयोजकत्वमा बनेको उपसमितिले त्यो प्रतिवेदन ल्यायो नि। अब त्यो प्रतिवेदन सरकारले कार्यान्वयन गर्छ कि गर्दैन हेरौँ न, संसदीय समितिले कसरी अगाडि बढाउँछ हेरौँ न। अनि सुशासनका गफ दिनेहरू कुन सतहमा छन् भन्ने कुरा त जनताको अगाडि छर्लङ्ग होला नि, होइन?
अब देशमा समस्या छ हेर्नुहोस्, भ्रष्टाचार त यति बढेको छ होइन। म त स्थानीय तहमा पुगेको छु, पछिल्लो समय स्थानीय सरकारमा पुगेको छु, गाउँघरमा पुगेको छु र प्रश्न जनताको कार्यक्रम लिएर म स्थानीय सरकारमा पुगेको छु। स्थानीय सरकारले कहाँ कति काम गर्यो, कहाँ कहाँ के के भइराखेको छ, अब मेरो खबरदारी जनतासँग हुनेछ, जनतासँग बसेर म खबरदारी गर्दैछु।
तपाईँले जनतासँग गएर जुन खबरदारी गर्नु भएको छ धन्यवाद छ। म एउटा कुरा तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म यो सरकार र सम्पूर्ण नेपाली जनताको ध्यान आकर्षण पनि गराउन चाहन्छु। सरकारको पहिलो कर्तव्य भनेको देशमा शान्ति सुव्यवस्था कायम गर्ने र जनताको आवाज सुन्ने। जनतामा सार्वभौम सत्ता निहित हुन्छ भनेको के हो? जनताका आवाजहरू सरकारले सुन्नुपर्छ, सरकार जनउत्तरदायी हुन्छ भनेको हो। शिक्षक आन्दोलनमा सरकार विशेष गरी प्रधानमन्त्री यति गैर जिम्मेवार रूपमा उहाँ प्रस्तुत हुँदै हुनुहुन्छ, उहाँले उडाइरहनु भएको छ। उहाँले चाहिँ त्यो ठट्टा गरेर शिक्षक आन्दोलन उडाइरहेको मैले पढेँ उहाँका अभिव्यक्तिहरू। हेर्नुहोस्, एक, दुई, अहिले तपाईँ हेर्नुहोस् सहकारी पीडितहरू आन्दोलनमा छन्, मिटर ब्याज पीडितहरू आन्दोलनमा छन्, अब स्थानीय निकायका कर्मचारीहरू आन्दोलनमा उत्रिँदैछन्। अस्ति वीरगञ्जमा हेर्नुहोस् त्यत्रो नेपालको झन्डा डढाएको हामीले देख्यौँ त्यहाँ आन्दोलनको बेला। त्यहाँ नेपालको झन्डा पोल्दाखेरि त्यहाँ कसैले कारवाही गर्नु पर्दैन, त्यहाँ हामी त्यो देखिरहेको छौँ। अनि न शान्ति सुरक्षा छ, न जनताका आवाज र जनता एउटा सार्वभौम हुन्, उनीहरूका कुरा सुनौँ, बुझौँ, उनीहरूलाई वार्तामा ल्याउँ, उनीहरूलाई सहमत गरौँ, न त्यो छ। न सरकारले कुनै महँगी नियन्त्रण गर्ने कुरा न त्यो गरेको छ, न कुनै विकास निर्माण काम ल है सरकारले प्रभावकारी रूपमा गर्यो न त्यो छ, न राष्ट्रिय हितमा मैले अघि भने नि अहिले व्यापारिक भएको त चर्चै छैन यहाँ त।
नेपालमा त्यसको भन्सार महसुल वृद्धिले अमेरिकाको के असर परेको छ र यो हाम्रा छरछिमेकीहरूमा जुन यो व्यापार युद्धका असरहरू परेका छन् र जसरी ठुल्ठुला देशहरू यो आर्थिक द्वन्द्वमा फँसेका छन् त्यसको असर के हुन्छ? मतलबै छैन। अनि नेपालको यत्रो युवा पङ्क्ति पलायन भइरहेको छ, त्यसलाई कसरी देशभित्र राख्ने कुनै नीति नै छैन। अनि यस्तो स्थितिमा अनि गठबन्धन सरकारको औचित्य के छ? यो विषयमा पनि नेपाली जनताले र हामीले गम्भीर रूपमा हेर्नुपर्नेछ। जुन तपाईँले मैले देखेको छु, तपाईँ सडक सडकमा गएर सडक निर्माणको कुरा गरिरहनु भएको छ, नवलपरासी गरिरहनु भएको छ, दाउन्ने गइरहनु भएको छ, हेर्नुहोस् त।
होइन, मैले सडकको कुरा तपाईँलाई सुन्नुहोस् त, म नारायणघाट दाउन्ने सडकमा पुगेँ, नारायणघाट दाउन्ने सडक सुन्नुहोस्, त्यहाँ गएर मैले देखाएँ, मैले त्यहाँ गएर कुनै पनि पत्रकारले गएर दाउन्नेमा गएर रिपोर्टिङ गरेन।
अब त्यसै त्यही प्रसङ्गमा हो, म त्यही प्रसङ्गमा तपाईँलाई कुरा गर्दैछु। जुन देशको राजमार्ग भनेको हाम्रो पूर्व पश्चिम राजमार्ग, जुन पहिले महेन्द्र राजमार्ग भनिन्थ्यो, राजा महेन्द्रको पालामा सुरु भएको त्यो राजमार्ग होइन, बिचमा अनेकौँ त्यसलाई चाहिँ सुधार गर्ने आदि गर्ने भनेर कुराहरू आए, कति वर्ष भयो हेर्नुहोस् त। अनि जो आर्थिक एउटा जीवनरेखा हो देशको, त्यो जीवनरेखाको राजमार्गमा समेत त्यहाँ गाडीहरू राम्ररी चल्न नसक्ने स्थिति हुँदाखेरि अनि प्रधानमन्त्रीका ठुला ठुला चाहिँ म रकेट उडाउँछु, पानी जहाज ल्याएर मुस्ताङमा रेल चलाउँछु भन्ने कुरा हामीले पत्याइदिनु पर्ने। अनि हामीले यस्ता कुरा नपत्याएपछि उहाँका चाहिँ मानिसहरूले हामीलाई गाली बेइज्जती गर्ने अनि हामीलाई नै गलत कुरा गरेका छौँ भनेर हल्ला गर्दै हिँड्ने, के तथ्य यही हो त? त्यस कारणले गर्दा हेर्नु, यस्तो खालको गैर जिम्मेवार, यस्तो खालको एउटा आफ्नो देशको भविष्यप्रति, आफ्नो स्वाधीनता, स्वतन्त्रता, आफ्नो शिक्षा प्रणाली, आफ्नो संस्कृति, आफ्नो राष्ट्रिय अर्थतन्त्रप्रति संवेदनशील नहुने सरकार र गठबन्धनको औचित्य के छ यो देशमा? त्यसको औचित्य पुष्टि गर्नु पर्यो। ती राति 12 बजे आधा रातमा हस्ताक्षर गर्नेहरूले यद्यपि दुईटा नेताको हस्ताक्षर गरेको मौलिक पत्रलाई अहिलेसम्म उहाँहरूले लुकाउनु भएको
त्यसमा काङ्ग्रेस एमाले गठबन्धनको औचित्य छैन भनेर तपाईँले भन्नुभयो। अब यो सरकारको औचित्य छैन भन्ने तपाईँको भनाइ निष्कर्ष
छ। सरकारको काम कारबाही हेर्नुहोस् न, मैले यहाँ कुनै अहिले जति पनि कुरा गरेँ, मैले तथ्य एउटा मात्रै कुरा गरेको छु भन्नुहोस् त, कुनै पूर्वाग्रही भएर भनेको छु मैले? अनि सरकारले यो काम गर्नु पर्दैन, राज्य किन चाहियो त हामीलाई भन्नुहोस् त? तपाईँ हामी आफ्नो काम गरेर त खाएकै छौँ, मान्छेहरूले आफ्नो दुःख गरेका छन्, पसिना बगाएका छन्, कोही विदेशमा मुगलानमा गएका छन्, प्रवासमा आज यति धेरै दुःख गरेका छन्, नेपालीले गएर कोही स्वदेशमा दुःख गरिरहेका छन्। राज्य किन चाहियो त? राज्य भनेको देशको सिमानाको रक्षा, जनताको सुरक्षा, जनताका आवाजहरूलाई सुन्ने, देशको विकास निर्माणको कामलाई सङ्गठित र योजनाबद्ध ढङ्गले गर्ने हो। प्राकृतिक विकासलाई कुनै राज्यले गरेको विकास भनिँदैन। मान्छेले कसै घर बनाउँछन्, महल बनाउँछन्, कोही विदेशमा गएर पैसा कमाएका छन्, कसैले के काम गरेका छन्, कसैले व्यवसाय खोलेका छन्, त्यो राज्यले गरिदिएको कुरा होइन। राज्यले त वातावरण बनाउनु पर्छ नि। हो, त्यो वातावरण बनाउनुको सट्टा यो गठबन्धन सरकार विशेष गरी प्रधानमन्त्री केपी ओलीजीको तर्फबाट भत्ताभुङ्ग लथालिङ्ग हुने बाहेक एउटा राम्रो गरेको ल देखाउनुहोस् त कुनै।
होइन। मलाई के बताउनुहोस् भन्दाखेरि जस्तो कर्मचारीलाई दोहोरो सुविधामा लगाम लगाउनु पर्छ भनेर मैले भनेको थिएँ। हाम्रो देशमा यस्तो कानुन आउँथ्यो भ्रष्टाचारमा दोषी ठहर भएकालाई पनि पेन्सन दिने। मैले सुरुदेखि नै यो गलत हुन्छ भने हिजो एउटा निर्णय भयो राज्य व्यवस्था तथा सुशासन समितिमा, हाम्रो देशमा भ्रष्टाचारमा दोषी ठहर भएकालाई पनि पेन्सन दिने अरे क्या, त्यस्तो पनि आउँदै थियो कानुन।
म अब म यसमा तपाईँलाई अलिकति भनौँ, म कानुनको पनि विद्यार्थी हुँ। तपाईँ हामी कल्पना गरौँ, सुशासन ल्याउँछु भन्ने सरकारको तर्फबाट संसदमा प्रस्तुत गरेको विधेयकमा भ्रष्टाचारमा दण्ड सजाय पाएका व्यक्तिहरूलाई पनि दोहोरो सुविधा दिने, भ्रष्टाचारमा सजाय पाएका व्यक्तिहरूले पनि उनीहरूले चाहिँ पछि निवृत्तिभरण पाउने, अनि यस्तो कानुनको मसौदा ल्याउने सरकार भ्रष्टाचार निवारण गर्न अगाडि बढ्ला भनेर कल्पना गर्न सकिन्छ? अनि दोहोरो सुविधा दिने, अर्को मान्छेले भत्ता दुई दुईटा, यसै त देशको आर्थिक स्थिति यति कमजोर छ, अनि दोहोरो सुविधा दिने। भ्रष्टाचार अहिले त भ्रष्टाचारमा अब कारवाही भएकालाई नदिने भनेर संसदले उपसमितिले गर्दैछ भन्ने मात्रै मैले भर्खर समाचार सुने। तर त्यस्तो कानुनको मसौदा ल्याउने तिनीहरू को हुन्? तिनीहरू कस्तो सरकारमा बस्छन्? तिनीहरूले कस्तो राज्य निर्माण गर्न खोजेका छन्? अनि समाजवाद उन्मुख प्रणाली भनेर नेपालको संविधानले भन्ने, अनि यस्ता खालका कानुन मसौदा गरेर संसदमा पेश गर्ने, यो हेर्नुहोस् त, यो जनतामाथिको खेलवाड होइन, यो कानुन र संविधानमाथिको खेलवाड होइन।
अब मलाई जहाँ जाँदै के बताउनुहोस् भन्दा देशमा समस्या छ होइन, अब जनताहरूका पीडा पनि छन्, देशमा विकास होस् भन्ने जनताको चाहना छ। अब विकास ब्याङ्कमा छ नि, पैसा छ सुन्नुहोस् है, नाफासँगै, तर निष्क्रिय छ कर्जामा वृद्धि। हेर्नुहोस्, पैसा लिँदैनन् मान्छेहरू ब्याङ्कबाट। अर्थतन्त्रको कुरा गर्दाखेरि, हाम्रो देशमा लगानीको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि उद्योग धन्दा छैन, नयाँ उद्योग धन्दा खुल्दैन देशमा। सुन्नु, समस्याको कुरा गर्ने हो भने कस्तो अवस्थामा पुगिसक्यौँ हामी। पर्यटन क्षेत्रको विकासको कुरा गर्ने हो भने अहिले पर्यटकहरू आउनै छोडिसके बाटोले गर्दाखेरि। एयरपोर्ट राम्रो बनेको छैन, अझै पनि नेपालको एयरपोर्ट अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट छैन। सुन्नुहोस्, अब हामीले पर्यटन क्षेत्रको विकास गर्ने हो भने तपाईँ त पर्यटकको लागि अथवा पर्यटन मन्त्री भइसकेका व्यक्ति हो नि त, होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि हरेक क्षेत्रमा समस्या देखियो। हेर्नुहोस्,
अब यसको जुन तपाईँले हरेक क्षेत्रमा अहिले नेपालले समस्याको सामना गरिरहेछ भन्नुभयो, हेर्नुहोस् यो सम्पूर्ण क्षेत्रलाई प्रभावित गर्ने राजनीतिक प्रणाली प्रमुख प्रणाली हो। यो राजनीतिक प्रणाली चलाउनेहरू नै सर्वनिहित स्वार्थमा केन्द्रित भएपछि, राष्ट्रिय हितलाई गौण बनाइएपछि, संविधानले जुन मार्गदर्शन गरेको छ नि, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, देशलाई सम्पन्न बनाउने, देशको स्वाधीनता स्वतन्त्रतालाई बलियो बनाउने, समाजवादको कुन प्रणालीमा जाने, त्यसको विपरीत बिचौलियाहरू दलालहरूबाट निर्देशित हुन थालेपछि, उनीहरूको स्वार्थपूर्तिमा उद्यत हुन थालेपछि, जनताका शिक्षकको आन्दोलन आज 21 दिन भयो, वास्तवमा पनि उनीहरूलाई ल्याउन नसक्ने, ल ठिक छ सहमति गरौँ भनेर अलिकति तत्काल आएको अगाडिको कामलाई सम्पन्न गराउन सहमत पनि गराउन नसक्ने, अनि यस्तो चरित्र भएको सरकार बनेपछि, यस्ता व्यक्तिहरूको हातमा राज्यको लगाम भएपछि अनि यत्र तत्र सर्वत्र समस्या नभएर के हुन्छ त ऋषिजी? हामीले त यो यत्रो ठुलो परिवर्तन भनेको यस्तो कुशासनको परिकल्पना गरेर गरेको होइन नि। देश कमजोर होला, देशका जनता सारा देश छोडेर युवा जनशक्ति आज 1 करोडभन्दा बढी मान्छे मुगलान पसिसकेको भन्ने छ, ती चाहिँ देशबाट पलायन होलान्, हाम्रा प्राकृतिक साधन स्रोतहरू हामीले आफ्नो देशको राष्ट्रिय हितमा प्रयोग नगर्ने स्थिति होला, सारा उद्योग धन्दाहरू ध्वस्त होलान् भनेर परिवर्तन गरेको हो र? हामीले त आफ्नो देशको जनशक्ति, प्राकृतिक साधन स्रोत देशको सर्वोपरि हितमा परिचालन गर्ने, नेताहरू भनेको सम्पूर्ण रूपमा समर्पित भएर राष्ट्रको सेवाको लागि जाने, उनीहरू हिजो सर्वहारा भनेर म नि कम्युनिस्ट पार्टीमा थिए नि त। हामीले के भन्यौँ त्यति बेला? हामीले सम्पूर्ण रूपमा श्रमजीवी जनताको हकहितको कुरा गऱ्यौँ। आज श्रमजीवी जनताको स्थिति के छ? अनि यस्तो उल्टो बाटो हिँडेपछि हामीले सिद्धान्तका कुरा गऱ्यौँ। नेपालको संविधानमा हामीले धारा 269 मा हामीले राजनीतिक दल भनेको एउटा दर्शन सिद्धान्त कार्यक्रमको आधारमा चल्नुपर्छ भन्यो। त के गर्नुभयो उहाँहरूले निर्वाचनमा? कस्ता गठबन्धन गर्नुभयो? विपरीत सिद्धान्त भएकाहरूसँग मिलेर उहाँहरूले कस्ता कस्ता नारा दिनुभयो? अनि यसरी आफै संविधान, कानुन, मूल्य, मान्यता, सिद्धान्तको उल्लङ्घन गरेर राजनीतिक दलका शीर्ष नेताहरू हिँडेपछि अनि त्यो देश दिशाहीन, गन्तव्यहीन, आदर्शहीन दिशातिर नधकेलिएर कता जान्छ त? आजको समस्या त मूल रूपमा त्यहाँ समस्या भयो। यसलाई गम्भीर रूपमा नहेर्ने हो र नेपाली जनताले यसको विरुद्ध आवाज नउठाउने हो र यसलाई समाधान गर्नको लागि अगाडि नबढ्ने हो भने त म हेरिरहेको छु देश आजको भन्दा अझ धेरै ठुलो सङ्कटतर्फ उन्मुख छ।
Thank you so much Bhim Rawalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो